आज हामीले 2082 सालको फागुन महिनाको म मासिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। फागुन महिना 2082 साल मेष राशिका लागि शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, सफलता असफलता, भाग्य दुर्भाग्य, परिवार, यात्रा, विदेश, समग्रमा कुन कुन क्षेत्रमा कस्तो रहेको छ जस्ताको तस्तै भविष्यवाणी म लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आजको विशेष श्रृङ्खलामा हामीले 2082 सालमा तपाईको फागुन महिनामा श्री सूर्य नारायण भगवानले मकर राशि छोडेर कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। कुम्भ राशिमा सूर्यले गोचर गर्दाखेरि 12वटा राशिलाई धेरै नै प्रभाव पर्नेछ। हामीले सर्टकटमा यो राशिफल लिइसकेका छौँ। अब 2082 सालको फागुन 1 गतेबाट सूर्य नारायण भगवान मेष राशिमा प्रवेश, तपाईको कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। दिउँसोको 3:43 यहाँ राहु पहिलाबाट उपस्थित छ, केतुको दृष्टि पर्नेछ, ग्रहणको दोष लाग्नेछ। यहाँ सूर्य, मङ्गल, बुध आदि सबै ग्रहहरू, शुक्र आदि ग्रहहरू यहाँ प्रवेश गर्नेछन् र तपाईको लागि पूर्ण रूपमा यस पछाडि चाहिँ यहाँ केही न केही 12 राशिलाई ठुलो परिवर्तन आउनेवाला देखिन्छ, जसले गर्दाखेरि सबैभन्दा पहिला मैले मेष राशिको बारेमा चर्चा गर्नेछु। मेष राशिका व्यक्तिहरूका लागि 2082 सालको फागुन 1 गतेबाट मेष राशिका व्यक्तिहरूलाई श्री सूर्यनारायण भगवान कुम्भ राशिमा प्रवेश गरेर केही प्रकारको कार्यस्थलमा अत्यन्त शुभ फलको प्रभाव, परिवर्तन, देश विदेश, अनलाइन, अफलाइन, डिजिटल विभिन्न ठाउँबाट सकारात्मक परिवर्तन ल्याउनेछन्। मेष राशिका व्यक्तिलाई कार्यस्थलमा सम्मानको प्राप्ति र स्वीकार्यताको योगहरू परेको छ। यसले गर्दाखेरि तपाईको लामो इन्तजार, लामो पर्खाइको यो समय चाहिँ अब समाप्त भएर नयाँ जीवनको प्रारम्भ हुनेछ। वेतनमा वृद्धि हुनेछ र पद प्रतिष्ठा, उच्च मान सम्मानको योगहरू बनेको छ। पुरस्कार प्राप्तिको योग छ। राम्रा राम्रा समाचार सुन्न पाइनेछ। समाजमा मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ। मेष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई 2082 सालको फागुन महिनामा श्री सूर्यनारायण भगवान तपाईको लागि यसले वाहन, सुख, समृद्धि सम्पन्न र समाजमा मान सम्मान, इज्जत, धन प्राप्तिका योग छन्। कुनै पनि लापरवाही नगर्नुहोला। एकदमै राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू 2082 सालको फागुन महिनामा मेष राशिका व्यक्तिलाई देखिन्छ। मेष राशिका व्यक्तिलाई फागुन महिना अत्यन्त सक्रिय र चुनौतीका साथ पनि आउन सक्छन्। कार्यक्षेत्र जिम्मेवारीहरू बढेर जानेछन्। यो 2026 को लागि प्रतिनिधि क्षमता, प्रशंसा, आर्थिक अवस्थाहरू, तपाईका अनावश्यक खर्चबाट जोगिनुहोला। स्वास्थ्य, टाउको दुख्ने, रक्तचापको समस्या देखा पर्न सक्छ, किनकि राहु केतुको कारणले दाम्पत्य जीवन अलिकति धैर्य राख्नुपर्ने स्थिति पनि पूर्ण रूपमा देखिन्छ, किनकि कई प्रकारको उतार चढावहरू नआउला भन्न सकिँदैन तपाईँको जीवनमा। त्यसका कारणले गर्दा कता कता अवरोधहरू, बाधाहरू, समस्याहरू पनि आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरूमा तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन् र कहीँ न कहीँ समस्या, बाधा, अवरोधहरू नआउला भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो 2082 सालको फागुन महिनामा जब सूर्यनारायण भगवानले राशि परिवर्तन गरेर तपाईँको राशि कुम्भ राशिमा प्रवेश गर्दाखेरि राहु केतुका दृष्टिका कारणले गर्दाखेरि तपाईँको जीवनमा कई प्रकारको समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, कहीँ सन्तानको समस्याहरू, यी कुराहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि यहाँ समस्या, बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। अब हामीले समग्रमा जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो बेलामा सूर्य पाँचौँ घरको स्वामी हुनुहुन्छ। पाँचौँ घरको स्वामी तपाईँको 11औँ घरमा गोचर गर्दै हुनुहुन्छ, आय भावमा र आफ्नै राशिलाई हेर्दै हुनुहुन्छ। कुम्भ राशिमा सूर्यको गोचरले मेष राशिका व्यक्तिलाई केही शुभ साबित हुनेछ। रचनात्मक कार्यहरूमा समानता बढ्नेछ। यो गोचरले तपाईँको प्रयासमा उच्च सफलताको सम्भावना देखिन्छ मेष राशिलाई। मेष राशिका व्यक्तिलाई इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्, जसले गर्दाखेरि आफ्नो बच्चाको साथ सहयोगहरू तपाईलाई प्राप्ति हुनेछ, बदलावहरू आउनेछन्, परिवर्तन आउनेछन्। उच्च शिक्षाको योग बनेको छ भने यहाँ तिनीहरूप्रतिको बढ्दै गएको एउटा आनन्दको अनुभूतिको प्राप्त गर्न सक्ने मेष राशिका व्यक्तिलाई 2082 सालको फागुन महिनामा देखिन्छ। जागिर र पेसाको क्षेत्रमा मेष राशिका व्यक्तिलाई यो समय अत्यन्त उत्तम छ। पुरस्कार प्राप्तिको योग छ, पदोन्नतिको योग छ, कार्यमा सफलताको योग छ, सम्मान, मान्यता र भक्ति भाव र इच्छा र आकांक्षाहरू पूर्ण हुने वर्ष बनेको छ र महिना बनेको छ, जसले तपाईलाई सकारात्मक सरकारी कामहरूमा पनि सफलता दिलाउनेछ। सूर्यको यो गोचरले यस समय करियर, व्यापार, व्यवसाय, घर, गाडी, जग्गा, जमिन, भूमि लगायत तपाईको विदेश यात्राको योगको पनि सिर्जना गरेको छ। यसका कारणले गर्दाखेरि तपाईको कई प्रकारको भाग्य उदय गर्नेछन् श्री सूर्यनारायणले, जुन फलदायक शुभ साबित हुनेछ। यति बेलाको समयमा तपाईको पदोन्नति र पुरस्कार प्राप्ति गर्ने र यो गोचरले सन्दर्भमा अत्यन्त उत्तम सङ्केत गरेका छन्। फागुन महिना 2082 सालमा मेष राशिका व्यक्तिहरूका लागि व्यापार व्यवसायहरू उच्च रहनेछन्, नाफा प्रतिफल राम्रो छ, बन्द भएको व्यापारहरू राम्रो हुनेछ। तपाईको लागि सुरक्षित र विदेश सफलता अत्याधिक मिल्नेछ। जे कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा सफलता, ऊर्जा, आत्मविश्वास परम सीमामा पुग्नेछ, जसले तपाईको व्यापार व्यवसायको उपलब्धिहरू प्राप्ति हुनेछ। साझेदारी काम, व्यापार व्यवसायको अनुभूति राम्रो रहनेछ। यस अवधिभित्रमा समग्रमा व्यापार व्यवसायमा वृद्धि हुनेछ। दिन दुई गुणा रात चौगुना गरी हजुरहरूले प्रगति गर्न सक्नुहुन्छ। तपाईको स्टक मार्केट, म्युचुअल फन्ड आदि क्षेत्रमा राम्रो छ, राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सफलताका योगहरू देखिन्छन् भन्ने कुरा निश्चित छ। यसमा त बुधको हिसाबले तपाईको जीवनसाथी सम्बन्धमा अझै इमान्दारिता बढ्नेछ, आफ्नो प्रियजनको अन्तर्क्रियामा पनि राम्रो रहनेछ, इच्छा शक्तिको वृद्धि हुनेछ। यसबाहेक तपाईको जीवनसाथीसँगको सम्बन्धको कुरालाई लिएर पनि अत्यन्त उत्तम प्रतिफल, परिणाम, शुभ फलको योगहरू देखिएको छ। 2082 सालको फागुन महिना अत्यन्तै महत्त्वपूर्ण छ। यसले तपाईको भाग्य, धन, समृद्धि, सफलता, राज, पद प्रतिष्ठा आदि प्राप्ति निश्चित रूपमा देखिएका छन्। कुनै प्रकारको पनि समस्या देखिएको छैन। यसका कारणले तपाईको लागि अत्यन्त राम्रो राम्रो प्रतिफल र परिणामको निर्माण गरिएको छ, जसले गर्दा तपाईको प्रियजन, सामाजिक सम्बन्धहरू बलिया रहनेछन्। तपाईको प्रियजनको आन्तरक्रिया पनि बढी इच्छुक इमान्दारिता रहनेछ। यसका कारणले आउनेवाला समय फागुन महिना मेष राशिका व्यक्तिलाई जीवनसाथीसँगको समय शुभ रहनेछ, हरेक कुराहरू राम्रो रहनेछ, अझै परिपक्व भएर अगाडि बढ्न सकिन्छ। बीचको राम्रो समझदारीले तपाईको सम्बन्ध विश्वास बढ्नेछ, राम्रो मूल्यमा कायम रहनेछ। यसले तपाईको जीवन भविष्यलाई राम्रो गर्नेछ। यदि तपाई प्रेम जीवनमा हुनुहुन्छ भने तपाईको यो गोचरले चाहिँ तपाईलाई चाहिँ वैवाहिक जीवनमा प्रवेश गर्न भविष्यबाट खुसी पाउनुहुनेछ भन्ने कुराहरू देखेका छन्। स्वास्थ्यको हिसाबले खुट्टा दुख्ने, ढाड दुख्ने, हाड जोड्नेको समस्याहरू केही प्रभावहरू रहन सक्छन्। त्यही कारणले बलियो मनोवृत्ति रहन सक्ने सम्भावना छ। प्रतीक्षा तपाईको राम्रो छ, ऊर्जा राम्रो छ, उच्च स्तरका योगहरू देखिएका छन्। ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्ने योगहरू पनि देखिएका छन्। र साथमा चाहिँ तपाईको लागि 2082 सालको फागुन महिनामा मेष राशिका व्यक्तिलाई फलदायक रहनेछ। कार्यप्राप्ति र पदोन्नतिको अवसरहरू देखिएका छन्। आर्थिक उन्नति हुनेछ, कार्यमा सफलता मिल्नेछ, सुखद यात्राको योग बनेको छ, राम्रो अवसरको योग बनेको छ र व्यापार व्यवसायमा वृद्धिको योग र मनोरञ्जनका क्षेत्रमा पनि विशेष रुचि बढ्नेछ फागुन महिना 2082 साल मेष राशिका व्यक्तिहरूलाई। र यसै कारणले तपाईको विभिन्न मित्रजनको सहयोगहरूका साथसाथ कार्यमा सफलता मिल्ने योगहरू देखिएका छन्। पारिवारिक सद्भाव र प्रेमभाव रहनेछ भने सुख मिल्नेछ भने शत्रुमाथि पनि विजय प्राप्ति गर्ने योगहरू बनेको छ। कार्यमा सजगता अपनाउनु नै उचित हुनेछ। स्वास्थ्य उतार चढावका केही स्थितिहरू देखे पनि स्वास्थ्य समस्या पूर्ण रूपमा अन्त हुनेछन्। मेष राशिका व्यक्तिहरूलाई 2082 सालको फागुन महिनामा विस्तार रूपमा व्यापार व्यवसाय रोकिएका कार्यहरू सम्पन्न हुँदै अगाडि बढ्न सक्नुहुन्छ। व्यक्तिगत जीवन निर्माण कार्यहरू, व्यापारिक समस्याहरू, आफूभन्दा ठुलाको साथ सहयोगहरू मिल्न गाह्रो हुन सक्ने, कहिलेकाहीँ धन हानि हुन सक्ने, तपाईँले हतारमा निर्णय कुनै पनि नलिनुहोला। यसले प्रगति, उन्नति, भौतिक सुख, शान्ति, समृद्धि, विभिन्न व्यापार व्यवसाय, साझेदारी व्यापारबाट तपाईँको व्यवसायमा जीवनसाथीको कुनै पनि कार्यमा सफलता मिल्न सक्ने योग छन्। गरेका कार्यहरूबाट सन्तुष्टि मिल्नेछ, सफलता मिल्नेछ र कफजन्य या केही स्वास्थ्यका केही थोरै थोरै समस्याहरू रहन सक्ने योगहरू भने मेष राशिका व्यक्तिलाई देखिन्छन्। मेष राशिका व्यक्तिलाई सूर्य 11औं भावले इच्छा आकांक्षा पूर्ण गर्ने समय भएको कारणले यो आगमनले सरकारको उच्च अहदा या सरकार राज्यबाट पद प्रतिष्ठा तपाईको फाइदा पुग्ने, कार्यालयमा सिनियर कर्मचारीको सहयोगहरू, जीवनसाथीको सहयोगहरू र रोजगारीका क्षेत्रमा नयाँ रोजगारको अवसरहरू तपाईको परिस्थिति बन्न सक्ने र हरेक कार्यमा सहयोग मिल्ने, मन खुसी रहने, उन्नति रहने, प्रगति रहने, इज्जत प्रतिष्ठा, प्रतियोगिता, अन्तर्वार्ता महत्त्वपूर्ण यो महिना तपाईको लागि रहेको छ। र तपाईको धन भावको विशेष गरेर भ्रमण गर्ने भएका कारणले।
मेष राशिका व्यक्तिलाई अवधि अत्यन्त मेल मिलाप गर्नुका साथसाथै मिलनसार विकास र मङ्गल ग्रह रिस घमण्ड अहङ्कार समेत गर्न सक्ने देखिन्छ। केही कमी कमजोरीहरू तोड्ती हुन सक्छन्, त्यसका कारणले इच्छा विपरीत कुनै पनि कार्यहरू नगर्नुहोला। रोग व्याधिहरू हल्का फुल्का दुर्घटना चोटपटकको योगहरू बनेको छ। खास गरी यो महिना तपाईँको जोखिमपूर्ण, जुवा तास काममा दिलचस्पी नदिनुहोला र धनको नाश हुन सक्छ। यस अवधिमा सामान्यतः परिवारमा केही झमेला नत्र बढाउन सक्छ। मानसिक या अन्य केही श्रमिक विषयहरू र शनिले चाहिँ तपाईलाई चाहिँ पूर्ण रूपमा दशम स्थानमा हेरेका छन् मीन राशिमा बसेर, त्यसले पनि विदेश या पदोन्नति, सुख शान्ति समृद्धि, शुक्रले पनि तपाईलाई राम्रो प्रतिफल घर गाडी जग्गा जमिनहरू आदि जोड्ने योगहरू र आय इन्कमहरू विदेशी कम्पनीहरू संस्थाहरूबाट राम्रो प्रतिफल परिणामको योगहरू देखिएको छ। रोकिएका अड्केका कामहरू पूर्ण हुनेछन्। मान्यजन मित्रजनहरूसँगको शुभ फलको प्राप्ति हुनेछ र यसै कारणले गर्दाखेरि तपाईँको लागि 2, 3, 4, 12, 13, 14 र 21 र 22 र 29 गते केही अशुभ रहन सक्छन्, त्यसमा अलिकति जोगिनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।